हेलो अनि नमस्ते मेरा प्रिय दर्शकवृन्दहरू अनि मेरा अति आदरणीय सब्सक्राइबरहरू। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, कुशल मङ्गल नै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। र सबैभन्दा पहिला यहाँहरू सम्पूर्णलाई आज रक्षाबन्धनको अति धेरै नै शुभकामना भन्न चाहन्छु। र यो दिनहरूमा यहाँहरूको निम्ति मैले कुनै पनि सिनेरी भ्लग भिडियो ल्याउन सकिरहेको छुइनँ, कारण लकडाउन छ, कोरोनाको महामारी चलिरहेको छ। त्यसैले यहाँहरू समस्त म क्षमा चाहन्छु। र विशेष गरी आज रक्षाबन्धनको बारेमा केही बोल्न लागिरहेछु, त्यसैले आशा गर्छु यहाँहरू सम्पूर्णले यो भिडियो पुरा भिडियो हेरिदिनु होला, साथै भिडियो हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला कमेन्ट बक्समा गएर, अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज रक्षाबन्धनको अति नौलो अवसरमा के भन्न चाहन्छु भने, हजुरहरूको दिदी बहिनीलाई अति नै धेरै माया गर्नुहोस्, होइन? उहाँहरू भनेको आमा पछाडिको आमा भनेको दिदी बहिनी हो। त्यसैले उहाँहरूको अति केयर होसियार गर्नुहोस्, देखभाल राम्रो गरिदिनुहोस्, इज्जत गर्नुहोस्। किनभने सबैको भाग्यमा आफ्नो आफ्नो दिदीबहिनी हुने गर्दैन है। त्यसैले आफ्नोमा त्यो चिज हुँदा नै त्यति बेलै नै त्यसको महत्त्व बुझ्नुहोस्, किनभने जब त्यो चिज आफूलाई छोडेर जान्छ त्यति बेला आफूले त्यसको महत्त्व बुझेर केही थाहा हुँदैन। त्यसैले म भन्छु यहाँहरू सम्पूर्ण प्रिय दर्शकवृन्दहरूलाई कि आफ्नो दिदीबहिनीहरूलाई अति माया दिनुहोस्, उहाँहरूको सुरक्षा गर्नुहोस्। आज अनि रक्षाबन्धन हो, सबै खुसी नै हुनुहुन्छ होला। आफ्नो दिदीबहिनीको हातबाट राखी बाँधी आशीर्वादहरू लिनु भइरहेको छ भन्ने म आशा गर्दछु। र हजुरहरूलाई फेरि पनि यही भन्न चाहन्छु, मेरो भिडियो पुरा हेरिदिनुहोस्, मलाई सहायता गर्नुहोस्, किनभने हजुरको सल्लाह सुझाव सहायताले मलाई हौसला बढ्ने गर्दछ। त्यसैले प्लिज प्लिज मेरो भिडियो हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। र धन्यवाद धेरै धेरै सबैजनालाई। फेरि पनि यहाँहरू सम्पूर्णलाई रक्षाबन्धनको लाखौँ शुभकामना भन्न चाहन्छु। धन्यवाद।